You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ३२७४ जनामा कोरोना संक्रमण पुष्टि। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश कुनै हालतमा मान्य नहुने स्पष्ट। नेकपा एमालेले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने निर्णय। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप ३२७४ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ११,५६५ PCR परीक्षणका क्रममा २,४५६ र ६,१२४ एन्टिजेन परीक्षणका क्रममा ८१८ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,१४,१२७ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप २७ जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण १०,३५४ जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप १,९२९ जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा ६,८७,०६९ जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा ३८,७९,२३० वटा PCR र ४,०७,४९५ वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश कुनै हालतमा मान्य नहुने स्पष्ट पार्नु भएको छ। मंगलबार नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अध्यादेश जारी नगर्न र जारी भए कार्यान्वयन गर्न नहुने स्पष्ट पार्नु भएको हो। ओलीले अहिलेको गठबन्धन नामको सरकार असंवैधानिक, गैरकानूनी, जनादेश विपरीतको र आपराधिक उद्देश्यका साथ सरकार भएको आरोप लगाउनुभयो। ओलीले षड्यन्त्रपूर्वक गलत मनसायका साथ अनैतिक प्रयोजनका लागि संसदको अधिवेशन अन्त्य गरिएको भन्दै निन्दा गर्नुभयो। संसद अधिवेशन रोकेर 12 घण्टा नबित्दै कालो र षड्यन्त्रपूर्वक दल विभाजनको अध्यादेश सरकारले ल्याएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। ओलीले तत्काल अध्यादेश फिर्ता लिन माग गर्नुभयो। उहाँले आफ्नो पार्टी फुटाउन काङ्ग्रेस लगायतका दलहरू लागेको भन्दै अध्यादेश खारेज नभए वा एमाले फुटे महँगो पर्ने चेतावनी दिनुभयो। अहिलेको सरकारले प्रतिपक्षीमाथि दमन गर्न खोजेको भन्दै अब एमाले चुप लागेर नबस्ने उहाँले बताउनुभयो। पार्टी एकताका लागि आफूले अधिकतम लचकता अपनाए पनि अर्को पक्षले एकपछि अर्को अडान लिएका कारण समस्या भएको उहाँले बताउनुभयो।
सरकारको काम राजनीतिक दल जुटाउने र फुटाउने होइन। यस्ता छली तरिकाले राजनीतिक दल फुटाउनका लागि अध्यादेश ल्याउने, राजनीतिक दल फुटाउने, यस देशलाई अहिलेको यो गठबन्धन नामको अपराधी सरकार, यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो। यो आपराधिक उद्देश्यका साथ चलिरहेको छ। यसले देशलाई परस्पर घृणा, विद्वेष र भिडन्ततर्फ धकेलिरहेको छ, त्यता लान खोजिरहेको छ। त्यसकारण हाम्रो संसदीय दलले हिजो हठात गरिएको षड्यन्त्रपूर्ण ढङ्गले गरिएको अधिवेशनको अन्त्य अत्यन्तै गलत नियत, गलत मनसायका साथ अनैतिक प्रयोजनका लागि गरिएको हुँदा यसलाई निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यसलाई निन्दा र भर्सना, पहिलो कुरा हामी यसलाई निन्दा र भर्सना गर्छौँ। 12 घन्टा नबित्दै संसद अधिवेशन रोकेर 12 घन्टा नबित्दै कालो अध्यादेश, षड्यन्त्रकारी अध्यादेश, बदनियतका साथ दल तोडफोड गर्ने, दलीय संस्कार, आचरण र नैतिकता विरोधी यस्तो अध्यादेश नदेऊ भन्दा भन्दै यस्तो अध्यादेश ल्याएकोमा यस तथाकथित गठबन्धनको आपराधिक उद्देश्यको यो सरकार, यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ र यो अध्यादेश तुरन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। संसद सरे पनि फेरि संसदमा भेट होला, फेरि संसदमा भेट होला। पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने, अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिदिएको थिएँ, दोस्रो अध्यक्ष हुन्छ भनेको थिएँ मैले, तर दोस्रो अध्यक्षले पुग्दैन, म अध्यक्ष नै खान्न। झन् झन् माग बढ्दै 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 अब केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो, एकल अध्यक्ष छोडिदिनु पर्यो। यस्ता खालका कुराहरू यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, यो पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको हो, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको हो। नेपालका दुईटा प्रमुख लोकतन्त्रका लागि लडेका, योगदान गरेका, बलिदान दिएका, सङ्घर्ष गरेका दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस आधारभूत समझदारीका साथ, प्रतिस्पर्धा त छ तर स्वस्थ प्रतिस्पर्धाका साथ, तर लोकतन्त्रका प्रश्नमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ। त्यसो गरे मात्रै हामी लोकतन्त्र जोगाउन, लोकतन्त्रलाई सुदृढ गर्न सक्छौँ भनेर भने। तर नेपाली कङ्ग्रेस त्यतापट्टि होइन, पुतली जोडेर सरकार बनायो, टाला टुलीवाला एउटा भन्छ, टाला टुली बटुली कति राम्री पुतली। यस सरकारप्रति केही अपेक्षा त गर्न सकिँदैन, तर हाम्रो पार्टी फुटाउन जसरी जुन जुन शक्तिहरू लागेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकार जसरी लागेको छ, यसलाई महँगो पर्नेछ यो सन्दर्भ भन्ने कुरा म जनाउँछु। नागरिकताको समस्या छ, अरू समस्या छन्, समाधान गर्नुपर्ने छ, धेरै समस्याहरू, बाढी पहिरोका समस्या छन्।
बैठकले आफ्नो पार्टी फुटाउने गरी नेपाली कांग्रेस नेतृत्वको सरकारले ल्याएको अध्यादेशको चर्को विरोध गर्दै अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। यस्तै बैठकले 3 दिनभित्र संसद बैठक बोलाउन समेत माग गरेको छ। यस्तै बैठकले अफगानिस्तानमा रहेका नेपालीहरूका सहज उद्धारको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै भूतपूर्व गोर्खा सैनिकको समस्या समाधान गर्न कूटनीतिक पहल गर्न पनि बैठकले सरकारको ध्यानाकर्षण गराएको एमाले अध्यक्ष ओलीले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने निर्णय गरेको छ। मंगलबार ललितपुरमा बसेको एमाले स्थायी कमिटी बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनको माध्यमबाट प्रतिवाद गर्ने निर्णय गरेको एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। बैठकले संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै विरोध गरेको उहाँले बताउनुभयो। एक दर्जन भन्दा बढी अध्यादेशमाथि छलफल गर्नुपर्नेमा एक महिनाभन्दा बढी संसदलाई बिजनेसविहीन बनाएर बैठक अन्त्य गर्नुले सरकारले आफू र गठबन्धन आबद्ध दलहरूबाट संसदका बारेमा यसअघि भनिएका विषय आडम्बर मात्र भएको उहाँले बताउनुभयो। गठबन्धनले विगतका सार्वजनिक रूपमा दिएका अभिव्यक्ति र सार्वजनिक न्यूनतम कार्यक्रममा गरिएका प्रतिबद्धतालाई पनि धज्जी उडाएको उहाँको भनाइ छ।
संघीय संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ। एक दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनु पर्ने र जनसरोकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई एक महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर सरकारले आफू र गठबन्धनमा आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ।
हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। दोस्रो, अफगानिस्तानमा हालै तीव्र रूपमा नयाँ घटनाक्रमहरू घटित भएका छन्। विगत 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन्। राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ। यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन, समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल, आशंका र चिन्ता व्याप्त भएको छ। त्रासका कारण त्यहाँ रहेका हजारौं विदेशी नागरिकहरू स्वदेश फिर्तीको व्यग्र पर्खाइमा छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले सङ्गठनको सदस्य राष्ट्र अफगानिस्तानका बारेमा अन्य सदस्यहरूसँग छलफल र समन्वय गर्ने, सम्बद्ध सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गर्ने र त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ।
बैठकले अफगानिस्तानबाट नेपालीहरूको स्वदेश फिर्ताका लागि सरकार उदासीन र गैर जिम्मेवारी देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको ज्ञवालीले बताउनुभयो। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले केन्द्रीय समिति वा संसदीय दल 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने प्रावधान सहितको अध्यादेश जारी गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। अध्यादेशमा अब संसदीय दल वा केन्द्रीय समितिका 20% सदस्यले चाहेमा दल विभाजन गर्न सक्ने प्रावधान राखिएको बुझिएको छ। प्रमुख विपक्षी नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेशको प्रदेशसभा बैठक अवरुद्ध भएको छ। बुटोलमा मंगलबार बसेको बैठकमा एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध गरेपछि सभामुख पूर्णबहादुर घरतीले मंगलबार दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। सूर्य चिन्ह लिएर चुनाव जितेका दुई सांसदलाई कारबाही गरिएको सूचना सुनाउन पर्ने माग गर्दै एमाले अवरोध गरेका हुन्। अवरोधका बावजुद सभामुखले प्रदेशसभा आह्वानको पत्र र मन्त्री परिषद गठनको पत्र पढेर सुनाउँदा एमाले प्रदेशसभा सदस्यहरूले टेबुल ठोकेर विरोध जनाएका थिए। यसअघि एमाले लुम्बिनी प्रदेशका सांसद अजय शाही र विमला खत्री ओलीलाई पदमुक्त गर्न सभामुखलाई पत्र बुझाएको थियो। सूर्य चिन्ह लिएर निर्वाचित शाही र ओली पार्टी र संसदीय दलको विधान र पार्टीको निर्देशन विपरीत गतिविधि गरेको भन्दै पदमुक्त गर्न सभामुखलाई बुझाइएको र अब कारबाहीको सूचना नआएसम्म बैठक अघि बढ्न नसक्ने एमाले संसदीय दलका मुख्य सचेतक भूमिश्वर ढकालले बताउनुभयो।
प्रमुख महोदय, आज हामी यो हिउँदे अधिवेशनको पहिलो सत्रमा उपस्थित भएका छौँ। सबैभन्दा पहिला हाम्रो दलको तर्फबाट नेकपा एमाले संसदीय दलको व्हिपलाई उल्लङ्घन गर्ने, विधान विपरीत गतिविधि गर्ने दुईजना मान्य सदस्यहरूलाई दलको सिफारिसमा पार्टी केन्द्रीय कमिटीको बैठकले प्रदेशसभा सदस्यबाट बर्खास्त गर्ने चिठी पत्र हामीले सभामुखकोमा दर्ज गरिसकेका छौँ। सबैभन्दा पहिला दुईजना नेकपा एमालेका सभासद जो पार्टी केन्द्रले कारवाही गरिसकेको छ उहाँहरूलाई निष्कासनको सूचना सबैभन्दा पहिला जारी गरियोस्, त्यसपछि मात्रै यो सदन चल्ने छ, अन्यथा यो सदन चल्ने छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मा उपस्थित संसदीय दल नेकपा एमालेका मान्य सदस्यहरूलाई सम्बन्धित दलबाट कारबाहीको प्रक्रिया अगाडि नबढाउँदासम्म सदन नचल्ने भन्ने दलका प्रमुख सचेतकबाट जानकारी भयो। निश्चय पनि कारबाहीको प्रक्रियालाई अगाडि बढाउने प्रोसेस सचिवालयको प्रशासनिक काम कारबाहीसँग सम्बन्धित विषय हो। यस हिसाबले यसलाई पनि आवश्यक कारबाहीको प्रक्रियामा अगाडि जाने नै छ। तसर्थ मान्य सदस्यको कुरालाई ध्यानमा राख्दै म अहिले प्रदेश प्रमुखज्यूको पत्र चाहिँ म पढेर सुनाउँछु।
मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखज्यूबाट प्रदेश सभाको अधिवेशन आह्वान सम्बन्धी चलन 47 2078 4 29 को पत्र प्राप्त हुन आएको छ। सो पत्रको पढेर बेहोरामा पढेर सुनाउँछु। प्रदेश सरकार लुम्बिनी प्रदेश मन्त्री परिषदको मिति 2078 4 महिना 29 गतेको निर्णय अनुसार प्रदेश सभाको अधिवेशन आह्वान हुनको लागि मान्य मुख्यमन्त्रीबाट नेपालको संविधानको धारा 166 को उपधारा 2 बमोजिम मिति 2078 साल 4 महिना 29 मा सिफारिस भई आएकोले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सम्वत 2078 साल भाद्र 1 गते मङ्गलबार दिनको 13 बजे प्रदेश सभा भवन बुटवलमा प्रदेश सभाको अधिवेशन आह्वान गरेको छु। अमिक शेरचन, प्रदेश प्रमुख। मान्य सदस्यहरू, अब नवौं अधिवेशनको आगामी बैठक मिति 2078 साल भाद्र महिनाको 2 गते बुधबार दिनको 1 बजे बस्ने गरी आजको यो बैठक यहीँ स्थगित गर्दछु।
शाही 2074 सालमा सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनमा नवलपरासीको क्षेत्र नम्बर 1 खबाट सूर्य चिन्ह लिएर निर्वाचित हुनुभएको थियो भने ओली 2076मा तत्कालीन नेकपाको तर्फबाट दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट उपनिर्वाचनमा निर्वाचित हुनुभएको थियो। शाहीले आफूलाई स्वतन्त्र संसद भएकाले नेकपा एमालेको व्हिप नलाग्ने दावी गर्दै आउनुभएको छ भने ओलीले माओवादी प्रवेश गरेको बताउनु भएको थियो। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्ने अघिल्लो सरकारको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको हो। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले मन्त्री परिषदको गत पुस 13 गतेको निर्णयबाट गिरिबन्धु टी स्टेटको 300 रोपनी भन्दा बढी जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि भएको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उक्त निर्णय कार्यान्वयन नगर्न र नगराउन सरकारलाई निर्देशन दिएको पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। गिरिबन्धु टी स्टेटले सरकारबाट जग्गा बिक्रीको अनुमति लिन करिब लामो समयदेखि लबिङ गर्दै आएको थियो। यसअघि कम्पनी बन्द हुँदा यस्तो जग्गा स्वत सरकारको नाममा आउनुपर्नेमा ऐन संशोधन गरेर बिक्री गर्ने बाटो खुलाएको भन्दै स्थानीयले आपत्ति जनाउँदै आएका थिए। त्यस्तै बैठकले हदबन्दी भन्दा बढी जग्गा राख्ने उद्योग प्रतिष्ठान र प्रतिष्ठानले राखेका जग्गाहरूको विस्तृत विवरण एक महिनाभित्र समितिमा पेश गर्न निर्देशन दिएको समिति सभापति सुवेदीले जानकारी दिनुभयो। त्यस्तै बैठकले कानूनले तोकिएको भन्दा बढी जग्गा सरकारको भएको भन्दै यस सम्बन्धी नीतिगत तथा कानून व्यवस्था पुनरावलोकन गरी उक्त जग्गाको व्यवस्थापनका लागि आवश्यक मस्यौदा 3 महिनाभित्र पेश गर्न भूमि व्यवस्था मन्त्रालयले निर्देशन दिने निर्णय गरिएको उहाँले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 78/9/13 गतेको निर्णयबाट गिरिबन्धु 1/13 यो चस्माले पनि कता 1/13 गतेको निर्णयबाट गिरिबन्धु टी स्टेट प्राली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा स्थानान्तरणको लागि भएको स्वीकृतिप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ उक्त निर्णय कार्यान्वयनमा नगर्न नगराउन निर्देशन गर्ने। कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको नाममा के कति परिणाममा कुन कुन प्रदेश, जिल्ला वा पालिकामा हदबन्दीभन्दा धेरै जग्गा रहेका छन्, सोको विस्तृत विवरण 2078 भदौ 31 गतेभित्र समिति समक्ष पेश गर्ने। हदबन्दीभन्दा धेरै रहेका जग्गाको संरक्षण गर्नु सम्बन्धित मन्त्रालय र पदाधिकारीहरूको कर्तव्य हो। कानुनले तोकेको भन्दा धेरै जग्गा अर्थात् हदबन्दीभन्दा बढीको जग्गा नेपाल सरकारको स्वामित्वको जग्गा हो। हदबन्दीभन्दा बढीको जग्गाका सम्बन्धमा नीतिगत तथा कानुनी व्यवस्थाको पुनरावलोकन गर्दै संविधानको मूल मान्यता प्रतिकूल नहुने गरी आवश्यक नीति निर्माण गरी सोको व्यवस्थापन नेपाल सरकारले नै गर्ने गरी उक्त जग्गाको व्यवस्थापन सम्बन्धमा सरकारले नै गर्ने गरी उक्त जग्गाको व्यवस्थापन सम्बन्धमा आवश्यक मस्यौदा समिति समक्ष 3 महिनाभित्र पेश गर्ने।
बैठकमा समिति सदस्यहरूले हदबन्दी भन्दा बढी जग्गा राख्नेको लागत राखेर नियम विपरीतका संस्थाहरूको जग्गा सरकारको नाममा ल्याउनु पर्नेमा जोड दिएका थिए। अफगानिस्तानबाट उद्धार गरिएका 127 जनालाई काठमाडौँ ल्याइएको छ। उनीहरूलाई जजिरा एयरलाइन्सबाट मंगलबार काठमाडौँ ल्याइएको हो। विभिन्न कम्पनी मार्फत अफगानिस्तानमा काम गर्न पुगेका उनीहरूलाई अमेरिकाले उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। दोहाबाट उनीहरूले नेपाल आएका हुन्। काठमाडौँ ल्याएका मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक हुन्। अफगानिस्तानबाट आएका नेपालीहरूलाई सामाखुसी स्थित एक क्वारेन्टाइनमा राख्ने र प्रक्रिया पुर्याएर घर फर्काउने नेपाली सेनाले जनाएको छ। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 385 नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दोहा पुर्याएको थियो। नेपाल आएका नागरिकहरूले दूतावासमा काम गर्ने नेपालीहरू सुरक्षित रहे पनि अन्य काममा गएका नेपालीको अवस्था अज्ञात रहेको बताएका छन्। उनीहरूले बाँकी रहेका नेपालीहरूलाई पनि छिटो उद्धार गर्नुपर्ने बताए।
परिचयबाट सुरु गरौँ न।
अवस्था त नाजुकै छ, अघि नै भनिसकेँ मैले धेरै मिडिया साथीहरूलाई भने अवस्था नाजुक छ त्यहाँ,
हजुर जानुभएको कति भयो?
नाजुक छ। हामी गएको 2 वर्ष भयो।
तपाईँको परिचय नि भनिदिनु न।
मेरो लालबहादुर पुन मगर हो।
जस्तै उताबाट आउँदाखेरि कस्तो कस्तो समस्या भयो, कसरी आउनुभयो त्यो बारेमा थोरै बताइदिनु।
हामी जुन युएसएमबीसीमा कार्यरत थियौँ हामीलाई चाहिँ त्यस्तो समस्या भएन। हामीलाई चाहिँ राम्रैसँग युएसएमबीसीले राम्रैसँगले इभ्याकुएट गरेको अवस्था छ, एकदम राम्रोसँग आयो। अब अवस्था अलिकति भयावह नै छ। अब जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ। तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ।
मैले त आफ्नो सामान पनि सबै उहीँ छोड्यो, मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेको छु। एमबिसीको चाहिँ सबै विड्रल भयो, त्यो सबै आउनु भयो।
सामानहरू आफ्नो पर्सनल सामानहरू ल्याइयो।
जे जसो आत्तिरहेको छन्, हामीले भिडियोहरू एकदम नराम्रो देखिरहेको छौँ होइन, मान्छे तपाईँहरू त्यस्तो
आत्तिराखेको बाहिर सिभिल एरियामा चाहिँ अलि उ नै छ, भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ।
हात
जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली हुनुहुन्छ होला?
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ, खै यति नै यति नै भन्ने त थाहा भएन।
तपाईँसँग के छ?
हाम्रो युएसएमबिसी चाहिँ हामी आइयो सबै, कोही आउँदैछ पछि जान।
है धेरै दिनको ट्राभल भएर अलिकति टायर्ड पनि छु। माहौल ठिक छैन, महिलाहरू कोही पनि छैन दाइ, अहिले सबै निस्किसक्नु भएको छ। हजुर, सबै गइसक्नु भएको। म एम्बेसी अन्डरमा, अब कोही पनि हुनुहुन्न हाम्रो नेपाली, त्यहाँ कोही हुनुहुन्न।
उद्धार गरिएका नेपाली विद्रोही तालिबान समूहले अफगानिस्तानमा नियन्त्रण जमाएपछि त्यहाँका राष्ट्रपति अशरफ घानीले देश छोडेका छन्। विभिन्न देशहरूले सेना पठाएर आफ्ना नागरिकहरूलाई उद्धार जारी राखेका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन नेकपा एमाले निकट विभिन्न संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अदालतले अन्तरिम आदेश दिएर भूमि आयोग विघटन पुनर्गठन नभएको भन्दै एमाले निकट युवा संघ, अखिल नेपाल किसान महासंघ, नेपाल भूमिहीन सुकुम्बासी संगठन लगायतको मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। आयोग विघटनको निर्णयलाई जनघाती भन्दै प्रदर्शनमा सहभागीहरूले सरकारी विरोधी नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले हाम्रो बसोबासको ग्यारेन्टी गर, भूमिहीनहरूलाई जमिन दे, सुकुम्बासी आयोग पुनर्गठन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित सभामा एमालेका सांसद एवं नेपाल भूमिहीन सुकुम्बासी संगठनिक अध्यक्ष शान्ता चौधरीले सरकारले सुकुम्बासीहरूको अधिकार खोसेको र भूमिहीनमाथि अन्याय गरेको आरोप लगाउनुभयो। उहाँले सुकुम्बासीहरूको अधिकार स्थापित गर्नका लागि अब देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभयो।
यो सरकारले आज सुकुम्बासीहरूको अधिकार खोसेको छ। यो सरकारले आज भूमिहीनमाथि अन्याय गरेको छ। यो सरकारले यो देशका सुकुम्बासीहरूमाथि भुट बजारिएको छ। यो सरकारले आज घर बासविहीन भूमिहीन सुकुम्बासीमाथि यति ठुलो कुठारापात गरेको छ कि जतिसुकै यो सरकार विरुद्ध हामी आन्दोलन गरे पनि, जतिसुकै यो आन्दोलनलाई हामी तीव्रताका रूपमा अगाडि बढाए तापनि यो सरकारले सुन्नेवाला छैन। यति सजिलै, यति सहजै यो सरकारले सुन्नेवाला छैन। हामीले बुझेका छौँ, हामीले महसुस गरेका छौँ, जबसम्म हामी आन्दोलनलाई तीव्र गतिमा लाँदैनौँ, जबसम्म हामी देशव्यापी रूपमा आन्दोलन गर्दैनौँ, तबसम्म यो सरकारले सुन्नेवाला छैन। किनकि यो सरकार जनताको आन्दोलनबाट, जनताको मेहनतबाट, जनताको आवाजबाट यो सरकार।
आयोग विघटन गरेर सरकारले लाखौं भूमिहीन सुकुम्बासी जनताको भावनामाथि कुठाराघात गरेको आरोप लगाउँदै एमाले निकट संगठनहरूले आन्दोलन गरिरहेका छ। सुनको भाव तोलामा 400 रुपियाँले बढेको छ भने चाँदीको भाव तोलामा 10 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापालो सुनको मूल्य प्रति तोला 91,000 रुपियाँ र तेजाबी सुनको लागि प्रति तोला 90,500 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य भने बढेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,210 रुपियाँमा कारोबार भइरहेको छ। नेप्से सूचक सामान्य अङ्कले बढ्दा 16वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा अधिकांश फाइनान्स, हाइड्रोपावर र विकास बैंक रहेका छन्। नेप्सेको पुरानो नयाँ वेबसाइटमा दुई थरी तथ्याङ्क देखिएको छ। नेप्सेको पुरानो वेबसाइटमा नेप्से 0.66 अङ्कले घटेर 3,159.42 बिन्दुमा झरेको छ भने नयाँ वेबसाइटमा 0.23 अङ्कले बढेर 3,160.32 बिन्दुमा उक्लिएको छ। टिएमएसमा समेत सोही तथ्याङ्क छ। नेप्सेको दुई वेबसाइटमा दुई थरी तथ्याङ्क आउँदा लगानीकर्ता भने अल्मलिएका छन्। कारोबार रकममा भने केही बढेको छ। यस दिन 18 अर्ब 20 करोड 49 लाख 39 हजार 237 रुपियाँ बराबरको 3 करोड 6 लाख 13 हजार 439 किता सेयर खरिद बिक्री भएको छ। एथलेटिक्स खेलको विकास र विस्तारमा निरन्तर सहयोग पुर्याउने उद्देश्यका साथ एथलेटिक्स परिवारको गठन भएको छ। राजन खत्रीको अध्यक्षतामा 9 संसदीय समितिको एथलेटिक्स परिवार गठन गरिएको हो। एथलेटिक्स परिवारले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर संस्था गठन गरिएको जनाइएको छ। एथलेटिक्स परिवारको उपाध्यक्षमा दीपक कुमार रञ्जित, सचिवमा मन्जु श्रेष्ठ र कोषाध्यक्षमा सुषमा पाण्डे रहनुभएको छ। त्यस्तै सदस्यमा राजकुमारी पाण्डे, सीताराम महतो, सुन्दर केशर कार्की, बुलाल महर्जन र आश्राम गोठे रहनु भएको छ। यस्तै परिवारले वार्षिक क्यालेन्डर समेत सार्वजनिक गरेको छ। परिवारले एथलेटिक्सको 4 प्रतियोगितामा गराउने क्यालेन्डरमा उल्लेख गराएको छ। परिवारको पहिलो कार्यक्रम अन्तर्गत आगामी मङ्सिरमा काठमाडौँ यु-16 र 20 को युथ एथलेटिक्स च्याम्पियनसिप आयोजना हुने अध्यक्ष खत्रीले बताउनुभयो।
नेपालको एथलेटिक्स खेल र खेलाडीको विकास अनि विस्तारमा टेवा पुर्याउने उद्देश्यका साथ वार्षिक कार्यक्रम क्यालेन्डर सार्वजनिक गरेका छौँ र कोभिडका कारण कुनै बाधा अडचन र अवरोध नआएको खण्डमा प्रस्तावित मितिहरूमा तय गरेका खेलकुद गतिविधिहरू सञ्चालन गर्नेछौँ। एथलेटिक्स परिवार नेपाल वार्षिक कार्यक्रम क्यालेन्डर 2078-79। 1 Youth athletics championship U16 and 20 2078 Mangsir र स्थान काठमाडौँ। 2मा झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिता 2078 माघ महिना नुवाकोट, यसमा चाहिँ एथलेटिक्स परिवार नेपालले सहकार्य गर्नेछ। नम्बर 3मा गोल्डन एथलेटिक्स मिट 2022, यो 2078 साल फाल्गुन महिनामा काठमाडौँमा सञ्चालन हुनेछ। यसै गरी 4 नम्बरमा हाम्रो वार्षिक उत्सव।
माघमा नुवाकोटमा झिल्टुङ क्रस कन्ट्री दौड सहकार्यमा आयोजना हुनेछ। त्यस्तै काठमाडौँमा फागुनमा गोल्डेन एथलेटिक्स मिट र साउनमा खुल्ला क्रस कन्ट्री दौड हुने क्रस कन्ट्री दौड आयोजना गरिने परिवारले जनाएको छ। वार्षिक क्यालेन्डरमा समावेश प्रतियोगिता सम्पन्न गर्न अनुमानित 45 लाख लाग्ने परिवारले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप ३,२७४ जनामा कोरोना संक्रमण पुष्टि। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश कुनै हालतमा मान्य नहुने स्पष्ट। नेकपा एमालेले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने निर्णय। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.